विवाह जम्मा 8 प्रकारका छन्। ब्रह्म विवाह, दैव विवाह, आर्ष विवाह, प्रजापत्य विवाह, आसुर विवाह, गान्धर्व विवाह, राक्षस विवाह तथा पिशाच विवाह। आफ्नै जात, संस्कार, कुल परम्परा अर्थात् शास्त्रोक्त विधिले गरिने विवाहलाई चाहिँ ब्रह्म विवाह भनिन्छ, जुन हाम्रो परम्परामा चलिआएको छ। यसरी विवाह गरेर ल्याइएकी श्रीमतीबाट जन्मेको पुत्रले श्राद्ध, दान आदि गर्नाले पितृहरूलाई चाहिँ स्वर्ग लोक प्राप्त हुन्छ। विजातीय अर्थात् जात नमिलेको र विवाह नै नगरिकन ल्याएकी श्रीमतीबाट चाहिँ जन्मेको पुत्रले चाहिँ सबै पितृहरूलाई चाहिँ के गर्छ, नरकमा लैजान्छ। ब्राह्मणले ब्राह्मणकैसँग, क्षेत्रीले क्षेत्रीकैसँग, वैश्यले वैश्यकैसँग र शूद्रले शूद्रकैसँग चाहिँ आफ्नो कुल परम्परा र जात अनुसारको चाहिँ परिवारसँग चाहिँ विवाह गर्नुपर्ने रहेछ। त्यो पनि ब्रह्मविधिले गरिने विवाहलाई।